बर्दिया गुलरिया नगरपालिका 5 मिलन टोलकी पार्वती चौधरीका श्रीमान 5 वर्षदेखि कतारमा काम गरिरहनु भएको छ। पार्वतीका श्रीमान विदेश जानु अघिसम्म घरको आर्थिक अवस्था धेरै कमजोर थियो, तर पछिल्लो 5 वर्षदेखि घरमा भित्रिरहेको रेमिट्यान्सले यो घरको जीवनस्तरमा आमूल परिवर्तन आएको छ। दुई छोरीमध्ये एकजना हेल्थ असिस्टेन्ट र अर्कीले निजी विद्यालयमा 7 कक्षामा पढिरहेकी छन्। पार्वतीले रेमिट्यान्सकै रकमले गुलरिया 5मै 1 कट्ठा र मधुबन नगरपालिका 4 ढोडरीमा 8 कट्ठा खेत किन्नु भएको छ।
केही पनि थिएन, यस्तो भाडामा बस्थेँ अनि घर भाडा पनि तिर्न गाह्रो थियो। अहिले त राम्रै छ, अलिअलि घर पनि जग्गा जोडेर घर पनि बनायो, नानीहरूलाई पनि पढाइरहेको छु।
श्रीमानले विदेशमा काम गरी पठाएकै रकमले पार्वतीले सदरमुकाम गुलरियामा घर समेत बनाउनु भएको छ। वर्षमा एकपटक बिदा लिएर उहाँका श्रीमान घर आउने गर्नुहुन्छ। त्यस्तै गुलरिया नगरपालिका 6 का सहदेव यादवकी छोरी 4 वर्षदेखि पोर्चुगलमा हुनुहुन्छ। पहिले सहदेव गुलरिया स्थित एउटा पेट्रोल पम्पमा काम गर्नुहुन्थ्यो। अहिले भने गुलरिया नगरपालिकाको ट्र्याक्टर चलाउनुहुन्छ। छोरीले पठाएको रेमिट्यान्सले यादव दम्पतिले पक्की घर बनाउनु भएको छ भने छोरालाई काठमाडौँमा पढाइरहनु भएको छ।
पहिलाको आर्थिक स्थिति पनि त्यस्तै थियो, बच्चालाई पढाउन र खान ठिकै हुन्थ्यो। अब जस्तो भए पनि अब छोरी जेठीबाठी भएपछि अलिकति चाहिँ नि घरमा समस्या देखेपछि मम्मी म बाहिर जान्छु भन्यो, ल ठिकै छ जाउँ न त भनेर भने मैले। अनि पठाएँ। पठाएर चाहिँ नि अहिले चाहिँ नि उसले कमाइ गरेको अनुसार चाहिँ नि घरसर बनाइयो। जे होस् आर्थिक अवस्था त्यो त्यतिखेर चाहिँ कसरी खाने होला कसरी लाउने होला जस्तो जस्तो हुँदाखेरि अहिले चाहिँ नि राम्रो भएछ, सबै लाउन खान पुगेको छ, सबै राम्रै भइरहेछ।
बच्चालाई चाहिँ विदेश पठाइयो र विदेशबाट चाहिँ नानीले अलिअलि अलिअलि गरेर पैसा पठाएको हुनाले आजसम्म अलिअलि घर जोडियो सर। अर्को बच्चा पनि छ, त्यसलाई पठाउने चाहिँ सुरु गरेको छु। यो हाम्रो यो जागिरले मात्रै भर नपर्ने भएको हुनाले बच्चा बच्चीलाई बाहिर लखट्नु परेको अवस्था।
चौधरी र यादव जस्ता बर्दियाका धेरै नागरिकको घरमा मासिक रूपमा भित्रिने रेमिट्यान्सले आर्थिक स्तरमा ठूलो परिवर्तन ल्याएको छ। कान्तिपुर समाचारका लागि बर्दियाबाट कमल पन्थीको रिपोर्ट।